हामी प्रस्तुत गर्दैछौँ। ज्योतिष एवं वास्तु परामर्श एस्ट्रोगुरु आचार्य युट्युब च्यानलको तर्फबाट हजुरहरूलाई आध्यात्म सम्बन्धी, ज्योतिष सम्बन्धी र राशि सम्बन्धी सम्पूर्ण जानकारी पनि हामी गराइरहेका छौँ। हजुरहरूलाई के कस्तो लाग्छ? अवश्य नै हजुरहरूले देश विदेश प्रदेश संसारभरि फैलिएर बस्नुहुने मेरा शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूले अवश्य नै हामीलाई पनि माया गरिदिनु भएको छ र अगाडि पनि हामी मायाको र हजुरहरूको स्नेह प्रेम प्राप्त भइरहोस् भन्ने आशा भरोसा हमेसा गरि नै रहन्छौँ र हजुरहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्। आज हामी विषय लिएर प्रस्तुत भइसकेका छौँ। मकर राशिलाई साढेसाती दशा अन्त्य हुँदैछ र मकर राशिलाई कहिलेदेखि शनिको साढेसाती दशा अन्त हुँदैछ र कहिलेबाट मकर राशिका प्रतीक्षाका घडीहरू, दुःखका दिनहरू, समस्याहरू, विविध समस्याहरू जानेछन् त? यो एउटा प्रश्न रहेको छ। यो प्रश्नको जिज्ञासालाई लिएर म ज्योतिष पण्डित आचार्य तपाईहरुको सान्निध्य उपस्थित भइसकेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। विगत 7-8 वर्षदेखि मकर राशि शनि, अपितु मकर राशिको स्वामी शनि हो, तर मकर राशिलाई साढेसाती दशा र शनिको दुष्प्रभावबाट धेरै नै पीडित, चाहे त्यो रोजगारको सिलसिला होस्, वैदेशिक क्षेत्रको होस्, पढाइमा होस्, स्वदेशमा कल कारखाना, फ्याक्ट्री, उद्योग धन्दा, व्यापार व्यवसाय आदिबाट फ्रस्ट्रेसन भइरहनु भएको छ। तपाईँ एकदमै चिन्तित हुनुभएको छ, फ्रस्ट्रेसन हुनुहुन्छ, जुनसुकै काममा हात हाले त्यो काममा सफलता प्राप्ति भएको छैन भने मकर राशिका लागि खुसीको दिनहरू प्राप्ति हुँदैछन्। अग्लो 2.5 वर्ष यानि कि सन् 2082 सालको वैशाख महिनादेखि सन् 2084, माफ गर्नुहोला, सन् 2082 को वैशाख 1 गते वैशाख महिनादेखि सन् 2084 सम्म यो 2-2.5 वर्षको बीचमा जति शनि 2.5 वर्ष यानि कि कुम्भ राशिबाट मीन राशिमा प्रवेश गर्दैछन् र जति मीन राशिमा शनि रहन्छन् त्यति तपाईहरुका लागि भने एकदमै भाग्यशाली बन्नेछन्। यो 2-2.5 वर्ष मकर राशिका लागि एकदम खुसीको अनुभूति हुनेछ। पढाइमा, शिक्षामा, जागिरमा, खाइपी गरेको जागिरमा बढोतरी हुने, विदेशमा विशेष गरी त विदेशमा रहनुहुने मकर राशिका जातकहरूका लागि एकदमै खुसीको खबर रहनेछ। मान सम्मान इज्जत एकदमै बढेर जानेछ। आफ्नो राशिबाट तेस्रो भावमा रहने शनि भनेको यश वृद्धि, श्री प्राप्ति, लक्ष्मी प्राप्तिका रूपमा मानिन्छ। तृतीय भावका शनि समृद्धिका कारक हुन् र तृतीय भावमा शनिले पराक्रममा वृद्धि गर्नेछन्, भाग्यमा वृद्धि गर्नेछन्, सोचेका कामहरू पूर्ण हुनेछन्, तपाईहरुलाई सुख शान्ति र समृद्धि प्राप्ति हुनेछ। अवश्य नै दिमाग लगाउनुहोस्, आइडिया लगाउनुहोस्, दिमाग प्रयोग गरेर आइडिया लगाउनुहोस्। सानो ठुलो जे जत्रो तपाईँको हैसियत छ त्यो अनुसारको बिजनेस गर्नुहोस् या विदेश जानुहोस्। विदेश जान चाहिरहनु भएको छ, मरिहत्ते गरेर यता दा उता दा, पासपोर्ट लिएर यता जा उता जा, तर तपाईँको काम भएको छैन। घरमा पनि तपाईँसँग हार्दिक भइसके, दुखित भइसके, परिवार दुखित भइसके भने पनि अब भने तपाईँ मकर राशिका लागि अवश्य नै सफलता प्राप्ति हुनेछ। यो कसरी सम्भव हुनेछ गुरुजी, एकाएक यसरी कसरी हुन्छ भन्ने तपाईहरुको जिज्ञासा रहला, प्रश्न रहला, तपाईहरुले भन्नुहोला, गाली गर्नुहोला, मेसेज गर्नुहोला, तर एकदम 100% 100% म के भन्दैछु भने यदि तपाईको जन्मकुण्डलीमा शनि कमजोर छ, ग्रहहरूबाट पीडित छ, तपाईको भाग्य बनिरहेको छैन, शनि ग्रहका कारणले तपाईको कार्य सिद्धि बनेको छैन भने अवश्य नै मकर राशिका जति पनि जातक जातिका विद्यार्थी भाइ बहिनी विदेश परदेशमा रहेर काम गर्नुहुने, अध्ययन गर्नुहुने सम्पूर्णका लागि भने खुसीको खबर प्राप्ति हुँदैछ। सन् 2082 वैशाख महिनादेखि सन् 2084 को 84 सम्म तपाईको यो 2.5 वर्ष जति दिन मीन राशिमा शनि रहिरहन्छन् त्यति समय तपाईका लागि एकदमै लाभदायक रहनेछ। भाग्य अजमाउनुहोस्, किस्मतका रेखाहरू खोल्नुहोस्, मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, भाग्य अवश्य बन्नेछ। आदरणीय मित्रहरू, आज हामी तपाईहरुका लागि पनि शनिको साढेसाती महादशा अन्त्य हुँदैछ। मकर राशिलाई सन् 2082 को वैशाख महिनादेखि 2.5 वर्ष रहनेछ। आफ्नो राशिदेखि तेस्रो भावमा रहने तृतीय स्थानको शनि पराक्रमी र भाग्यशाली बनाउनेछ। तपाईको जिन्दगीमा एक किसिमको काया पलट हुनेछ। अवश्य नै तपाई शनिको उपाय गर्नुहोस्, गरिब दुखीको सेवा गर्नुहोस्, दीन दुखीको सेवा गर्नुहोस्। शनि भनेका न्यायका ग्रह र कारकका ग्रह, मेहनत, तपाईको कर्मप्रति विश्वास, तपाई जे कर्म गर्दै हुनुहुन्छ अन्याय, अत्याचार, दुराचारी कर्म नगरिकन राम्रो शुभ र पुण्यका काम गर्नुहोस्, तपाई अवश्य भाग्यशाली हुनुहुन्छ। एउटा व्यक्ति हुन्छ अथक मेहनत गर्छ, परिश्रम गर्छ, तर पनि भाग्य वृद्धि भएर जाँदैन। कारण के हो त? यदि जन्म कुण्डलीमा ग्रहहरू दोषी छन्, ग्रहहरू वृद्ध अवस्था छन्, ग्रहहरू बाल अवस्थामा छन् भने ओम सम शनिश्चराय नमः, जुन ग्रह कमजोर छ राहु, ओम भ्राम भ्रीम भ्रौ राहवे नमः, ओम गुरुम गुरुभ्यो नमः। ग्रह सम्बन्धी उपाय गर्नुहोस्, ग्रहको स्वस्ति शान्ति गर्नुहोस्, खुद गर्नुहोस्, ब्राह्मणद्वारा गराउनुहोस् या कर्म गर्नुहोस्। राहुलाई सिद्धि गर्नु छ, बुध हरियो घाँसपात गौमातालाई सेवा गर्नुहोस्। यस्तै प्रकारले शुक्र धन पैसा रुपियाँ सम्बन्धी हुन्छ, शुक्र कमजोर छ, राहु कमजोर छ, एक्स्ट्रा एक्टिभिटिजहरूमा तपाईलाई फाइदा छैन, वैदेशिक क्षेत्रमा लगानी गरेका काममा तपाईलाई प्राप्ति छैन भने अवश्य नै मकर राशिको भाग्य खुल्दैछ। तपाईको यदि कन्सल्टेन्सी वैदेशिक क्षेत्र सम्बन्धी मेन पावर सम्बन्धी काम गर्दै हुनुहुन्छ भने अवश्य नै सन् 2082 देखि मकर राशिका जति पनि बिजनेसमन एम्पायर, मकर राशिका जति पनि जातक जातिकाहरू हुनुहुन्छ, राजनीतिक, आर्थिक, सामाजिक पराक्रममा वृद्धि भएर जानेछ र भाग्य वृद्धि भएर जानेछ। सोचेका कामहरू बन्नेछन्, नयाँ नयाँ कामहरूका अवसर प्राप्ति हुनेछन्, सरुवा बढुवा हुनेछ, वृद्धि हुनेछ, भाग्य वृद्धि हुनेछ। सोचेका कामहरूमा तमाम झन्झट, मुद्दा, मामला, दुःख कष्टहरू हरण भएर जानेछन्। तपाई मकर राशिका लागि सन् 2082 मा शनिको साढेसाती दशा अन्त हुँदैछ, तपाईको भाग्य वृद्धि हुँदैछ। तपाईले जे गर्दै हुनुहुन्छ त्यसमा अवश्य तपाईका धैर्यताका जुन सबर गर्नुभएको छ, जो धैर्यता गर्नुभएको छ, अवश्य तपाईको भाग्य वृद्धि हुनेछ। समादरणीय मित्रहरू, मकर राशिको आज हामी यिनै विषयमा तपाईहरूलाई जागृति गराउन र भाग्यको बारेमा, मकर राशिको किस्मतको बारेमा र मकर राशिका लागि एकदम खुसीको अनुभूति हुने, पराक्रममा वृद्धि भएर जाने, जताततै ग्रीन सिग्नल प्राप्ति हुँदैछ तपाई मकर राशिका लागि। अवश्य नै तपाई मकर राशिको हुनुहुन्छ भने टेन्सन नलिनुहोस्, एकदमै तपाईका लागि यो 2.5 वर्ष आउनेवाला समय सन् 2082 देखि 84 सम्म भाग्य पुनरावलोकन हुनेछ, तपाईका किस्मत जागृत हुनेछ। तपाई जे सोच्दै हुनुहुन्छ एकाएक भाग्यमा वृद्धि पनि भएर जानेछ। भाग्यले भने अवश्य नै तपाईलाई साथ दिनेछ। आदरणीय मित्रहरू, यो जानकारी मैले तपाईहरूलाई गराएँ। भिडियो लामो हुन गयो होला, 10 मिनटभन्दा पहिला नै मैले तपाईहरूको लागि यो भिडियो बनाएको छु र अवश्य नै तपाई यो भिडियो पनि हेर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। मकर राशिका जति पनि जातक जातिकाहरू हुनुहुन्छ। अवश्य नै यो भिडियोलाई सेयर सब्सक्राइब गर्नुहोस्। धेरैभन्दा धेरै तपाईहरुले यस भिडियोलाई सब्सक्राइब गरिदिनु हुनेछ भने आशा गर्दै म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल फेरि पनि हजुरहरूसँग बिदा हुन चाहन्छु। हस्त राधे राधे, जय श्री राधे, जय श्रीमन नारायण।